हाम्रो छिमेकी राष्ट्रहरू संसारको अर्थतन्त्रको हिसाबमा, सेक्युरिटीको हिसाबमा संसारको लिडर्सको रूपमा राइज भइरहेको बेलामा हाम्रो देश नेपालले आज कस्तो खालको नीति बनाइरहेको छ र यो दुई तिहाई सरकारले हाम्रो देश नेपाललाई कता कुन बाटोमा दिशानिर्देश गर्दैछ, त्यो प्रश्न हामी स्वदेशी जनताहरूले सोध्ने कि नसोध्ने? एउटा बस्तीमा बस्दै गरेको सुकुम्बासी बस्ती भत्काउँदै गर्दाखेरि त्यसले सुशासन दिन्छ होला? त्यसले देश समृद्धको बाटोमा लान्छ होला? सुकुम्बासीको बस्ती भत्काउँदाखेरि समृद्ध आउँछ र त्यसले स्वशासनको नयाँ स्वरूप दिन्छ भने हामी मान्छौँ, तर दिन्छ त? हामी एक्सप्रेस हाइवेको ब्रेक बिनाको गाडी हो, गन्तव्यमा नपुगिन्जेलसम्म हामी रोकिँदैन, कोही माइकलाले छुन सक्दैन भन्ने जुन आशयको साथमा कुरा गर्यो, त्यो भनेको सिधा सिधी कुरा। आज जसरी यो सबै पोलिटिकल स्क्यामबाट यिनीहरूको एउटा मिसन पुरा गर्नु छ, त्यो मिसन पुरा नगरिन्जेलसम्म नेपाल देशमा कसैले पनि मलाई छुन सक्दैन, हामीलाई छुन सक्दैन भन्ने उसको सिधा सिधी कुरा हो त्यो। हिजोको अर्थ चोर थिए, हिजोका नेताहरू चोर थिए, अहिलेको यिनीहरू चण्डाल हो। चण्डाल कस्तो हुन्छ भन्दाखेरि चोरले चाहिँ पक्राउ खायो भने उसले गल्ती स्वीकार गर्छ, चण्डाल भनेको त गल्ती गरेर पनि यो गल्ती मेरो होइन भन्ने पुष्टि गरिदिन्छ क्या, त्यति खतरनाक हुन्छ यी चण्डालहरू हो। यो राज्यमा राज्य संयन्त्रभित्र खेल भइरहेको छ र यो राज्यका गभर्मेन्ट टप लिडर्सहरूले काम गरिरहेछ, त्यो सरासर गलत छ। राज्यको अथवा एज ए स्टेटमा अहिले नेपालमा दुई तिहाईको सरकार छ र त्यो आम जनताले चुनेर भोट दिएर वैधानिक रूपमा पठाएको दुई तिहाईको सरकार छ। तर त्यो दुई तिहाईको सरकार हुँदै गर्दाखेरि करिब करिब 100 डेजभित्र त्यो दुई तिहाई सरकारले यो देशलाई कुन दिशातर्फ लाने र यो देशलाई अब कस्तो देश निर्माण गर्ने भन्ने विषयको एउटा सानो आधार पनि निर्माण भएन यो 100 डेजमा है। र त्यही दुई तिहाई सरकार त्यति बलियो सरकार भएको र नवयुवाहरू रहेको सरकारको समयमा नै र त्यही युवाकै बलबाट बनिएको, जगबाट बनिएको सरकार हुँदै गर्दाखेरि फेरि विभिन्न युवाहरू नै त्यहाँनिर आत्मदाह गर्नुपर्ने परिस्थिति निर्माण भइरहेछ र त्यही दुई तिहाई सरकारको 100 डेजभित्र विभिन्न आन्दोलनहरू जहीँ तहीँ देशव्यापी रूपमा उठिरहेको छ। यो किन उठ्यो होला, किन यो किन भइरहेको छ भन्ने कुरा चाहिँ स्पेसली हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यहाँनिर हो, हैन? किनभने राज्य र राज्य संयन्त्रको हेड अफ गभर्मेन्टमा अहिले बालेन्द्र शाह हुनुहुन्छ, हैन? यो इन्स्टिट्युट जुन इन्स्टिट्युटको आधारमा नेपाल सञ्चालन हुनुपर्छ, नेपाल सञ्चालन हुन्छ, त्यो इन्स्टिट्युट अहिले दुई तिहाई सरकारले चलाइरहेको अवस्था हो। त्यो चलाइरहँदाखेरि उहाँहरूले बोल्ने हरेक शब्द नेपाली जनताको भोइस हो। उहाँहरूले गर्ने हरेक क्रियाकलाप आम नेपालीको व्यवहारिक जीवनसँग जोडिन्छ। उहाँहरूले गर्नुहुने, सम्बोधन गर्नुहुने र उहाँहरूले बनाउनुहुने हरेक नियमावलीले हरेक आम नेपाली जनतासँग त्यसको परस्पर सम्बन्ध हुन्छ। उहाँहरूले गर्ने विभिन्न विविध कार्यक्रमहरू यो अथवा इन्स्टिट्युसनल रूपमा गर्ने रूपान्तरणका कामहरू र भइरहेको कामलाई अगाडि सार्ने कामहरूमा हरेक नेपाली युवासँगको अन्तर्मन र मनोवैज्ञानिक तहबाट उसँग जोडिएको कुरा हुन्छ। यहाँनिर हामीले भन्दै गर्दा र हेर्दै गर्दा यहाँ पत्रकार र वक्ताको हो भन्ने विषयभन्दा इम्पोर्टेन्ट म के भन्न चाहन्छु भने वक्ताले के भन्दैछ र पत्रकारले के प्रश्न सोध्ने भन्नुभन्दा अगाडि तपाईँ र हामी यो आम नेपालको स्वदेशी जनता हो कि होइन? यो नेपाललाई माया गर्ने नेपाली भूमिको भूमिपुत्र हो कि होइन? यदि हो भने हामीले हाम्रो प्रश्न राज्यलाई गर्न पाइन्छ। र यो लोकतान्त्रिक देश, डेमोक्रेटिक कन्ट्री भएको कारणले गर्दाखेरि त्यही डेमोक्रेसीको लागि शहादत प्राप्त गरेर आज सङ्घीय लोकतन्त्र गणतन्त्र स्थापना गरिएको। तर सङ्घीय लोकतन्त्र गणतन्त्र हुँदै गर्दाखेरि आज आएर जुन तवरबाट यो इन्स्टिट्युट सञ्चालन भइरहेछ, हेड स्टेट सञ्चालन भइरहेछ, त्यो स्टेट सञ्चालन भइरहँदाखेरि 21औं शताब्दीको संसारको सबै स्टेटहरू जसरी सञ्चालन भइरहेछ त्यो 21औं शताब्दीको गभर्नेन्ससँग हाम्रो देश नेपालले जे काम गरिरहेछ, स्टेटले जुन काम अगाडि बढाइरहेछ, त्यो 21औं शताब्दीको यो गभर्नेन्ससँग मेल खाइरहेछ कि छैन भन्ने प्रश्न इम्पोर्टेन्ट हो। दीर्घकालीन रूपमा र देशलाई समृद्धको बाटोमा लानको लागि हाम्रो छिमेकी राष्ट्रहरू संसारको अर्थतन्त्रको हिसाबमा, सेक्युरिटीको हिसाबमा संसारको लिडर्सको रूपमा राइज भइरहेको बेलामा हाम्रो देश नेपालले आज कस्तो खालको नीति बनाइरहेको छ र यो दुई तिहाई सरकारले हाम्रो देश नेपाललाई कता कुन बाटोमा दिशानिर्देश गर्दैछ, त्यो प्रश्न हामी स्वदेशी जनताहरूले सोध्ने कि नसोध्ने हो। यहाँभित्र पर्छ यो सबै कुरा। दुई तिहाई सरकारले सुशासन र समृद्धिको गफ दिएर आएर एउटा बस्तीमा बस्दै गरेको सुकुम्बासी बस्ती भत्काउँदै गर्दाखेरि त्यसले सुशासन दिन्छ होला? त्यसले देश समृद्धको बाटोमा लान्छ होला? सुकुम्बासीको बस्ती भत्काउँदाखेरि समृद्ध आउँछ र त्यसले स्वशासनको नयाँ स्वरूप दिन्छ भने हामी मान्छौँ, तर दिन्छ त? यो प्रश्न तपाईँहरूलाई पनि हो, हैन? यसरी नै यस्तै खालको तेवर, यही खालको बलियो सरकार 2057 सालमा शेरबहादुर देउवाको थियो। यस्तै बलियो सरकार थियो। शेरबहादुर देउवाको सरकार हुँदाखेरि ठिक आजको 26 वर्ष अगाडि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा हुँदाखेरि 6वटा जिल्लाबाट लाखौँ लाख कमैयाहरूलाई यसरी विस्थापित गरियो। के त्यसले नेपाललाई आज 26 वर्ष पछाडि त्यो कमैया विस्थापित गरेको कमैयाको कारणले नेपाल समृद्धको बाटोमा गयो? प्रश्न चिन्ह यहाँ खडा हुन्छ। नेपालले सुशासन पाए त 2 लाख कमैयालाई विस्थापित गर्दाखेरि, घरविहीन बनाउँदाखेरि, त्यस्तै शक्तिशाली सरकार दुई तिहाईको सरकार आज हुँदाखेरि त्यहाँको सुकुम्बासीलाई हटाउँदै गर्दाखेरि र त्यहाँको गरिब जनतामाथि प्रहार गर्दै गर्दाखेरि त्यसले अबको 26 वर्ष पछाडि के नेपाल सिङ्गापुर बनिन्छ? सरकारले गर्नुपर्ने, राज्यले गर्नुपर्ने उसको कर्तव्य, उसको नैतिक आचरण के हो त? त्यहाँ बस्ने सुकुम्बासी बस्तीमा बस्ने तपाईँहरू हुकुमबासी बस्नु भन्नुहोस् अथवा त्यो गरिब निमुखा भन्नुहोस्, चाहे जोसुकै भन्नुहोस्, त्यो आम नेपाली स्वदेशी जनता हो। गैर कानुनी छ, कानुनको विपरीत काम गर्छ भने त्यसलाई सजाय दिने संयन्त्र त्यही विधिभित्र छ, यही शासन प्रणालीभित्र छ। पक्राउनुहोस्, त्यहाँनिर विधिभन्दा बाहिर गएर काम गरेको छ भने थुन्नुहोस्, हैन? तर सर्टकटमा आफ्नो एउटा चिजलाई, आफ्नो एउटा इगोलाई सेटिस्फाई गर्नका लागि, हैन, राजनीतिक खैलाबैला हुँदाखेरि विषयान्तर गर्नका लागि, आफूमाथि नैतिक प्रश्नहरू खडा हुँदाखेरि राजनीतिक मोडलाई र सारा सारा मास पिपुल्सको आकर्षणलाई केन्द्रीकृत गर्नुका लागि कोही गरिबमाथि यो लोकतन्त्रको शक्तिलाई प्रयोग गर्न पाइँदैन। हामी त्यसको घोर विरोध गर्छौँ। आज मैले भन्दै गरेको विषयमा मैले फेरि एकचोटि मैले स्मरण गराउन चाहेँ। आज हाम्रो देश, जुन राज्य, जुन नेपाल देश आज हरेक मानव, यहाँको जनताको हरेक व्यक्ति व्यक्तिसँगको भित्री रूपमा भित्री तहबाट एकचोटि सबैलाई प्रश्न गर्नु, सबैजना डराएको छ। नेपालका आम नेपाली जनता डराएको छ। किन डराएको छ? सबैजना अत्तालिरहेको छ, कोलाहलमा छ, कुनै कुरालाई पनि प्रष्ट रूपमा भन्न सकिरहेको अवस्था छैन, के कालो के सेतो छुट्याउने अवस्थामा छैन। किन त्यस्तो भइरहेछ? उनीहरूको भित्री आशा, भित्री मनमा कता न कता काहीँ न काहीँ काली लाग्दो डर लागिरहेछ, होइन? हामीले हाम्रो देश नेपाल अब हामीले भनेको जस्तो नेपाल रहन्छ रहँदैन, हामीले भनेको जस्तो नेपाल देश हामी बनाउन सक्छौँ कि सक्दैनौँ भन्ने प्रश्न चिन्ह खडा भइरहेछ। हामीले हिजोदेखि भन्दै आएको छौँ कि नेपालको यो हविगत हिजोको एकल नस्लीय चिन्तनबाजी सोच बोकेर र आफ्नो आत्मसन्तुष्टि र आफ्नो केही स्वार्थका कुराहरू पुरा गर्नका लागि स्वार्थमा लिप्त भएर यो राज्य सञ्चालन गर्ने केही पात्रहरूको कारणले गर्दाखेरि आज यो देशमा बालेन शाह र सुदन गुरुङ जस्तो पात्रलाई पनि हामी हाम्रो नेपालको सेनानी महारथीले सलाम गर्नुपर्ने अवस्था आएको छ। जुन पात्रहरू टोटली अराजनीतिक हो, एउटा क्लबको मेम्बर हो, क्लबको डिजे हो एउटा, अर्को त्यो क्लबको डिजेमा गाउने ऱ्यापर हो। यो सत्य कुरा भन्दैछु म तपाईँहरूलाई। र उनीहरूको 2015 देखि यताको, 2015 देखि यताको राजनीतिक यात्रा कस्तो छ त त्यसलाई हेर्नुहोस्। र देश, नेपाल देश भन्ने देश रेला होइन, देशको संविधान रेला होइन। हिजो अस्ति भर्खर एउटा सदनमा जसरी सुदन गुरुङ प्रस्तुत भयो, उसले त्यहाँनिर आम नेपाली जनतालाई खिसीट्यौरी गर्दै थियो, आम नेपाली जनतालाई। तपाईँहरूले कसरी बुझ्नु, मैले उसको आशय बुझेँ। उसले जसरी त्यो सदनको रोस्टममा बसेर हामीलाई त पानी बाँड्ने मान्छे भन्छ ही गर्दै हाँसिरहेको थियो नि, त्यो आम नेपालीलाई गिज्याएको, मैले तिमीहरू सबलाई झुक्काइदिएँ, अहिले म गृहमन्त्री भएँ, तिमीहरू सबलाई मैले झुकाएर म आज यो शक्तिमा पुगेँ भनेर उसले खिसीटौरी गरेको, सारा नेपालीलाई खिसीटौरी गरेको थियो। र बालेन शाहले भनेको अर्को शब्द त्यहीसँग जोडाइदिन्छु म। बालेन शाहले रासपाको महाधिवेशनमा भनेको, हामी एक्सप्रेस हाइवेको ब्रेक बिनाको गाडी हो, गन्तव्यमा नपुगिन्जेलसम्म हामी रोकिँदैन, कोही माइकलाले छुन सक्दैन भन्ने जुन आशयको साथमा कुरा गर्यो, त्यो भनेको सिधा सिधी कुरा। आज जसरी यो सबै पोलिटिकल स्क्यामबाट यिनीहरूको एउटा मिसन पुरा गर्नु छ, त्यो मिसन पुरा नगरिन्जेलसम्म नेपाल देशमा कसैले पनि मलाई छुन सक्दैन, हामीलाई छुन सक्दैन भन्ने उसको सिधा सिधी कुरा हो त्यो, उसको प्रष्ट विचार हो त्यो। भने पछाडि यहाँनिर नेपालको अस्तित्व त सङ्कटमा गइसक्यो नि। जुन भू राजनीतिक टकरावको कारणले नेपाल देशको राजनीतिमा कम्पन आयो, त्यो कम्पनले स्थापित गरेको यी यस्ता स्टन्टबाजी र ऱ्यापर र क्लबको डिजेले यो देशलाई कहाँ लाँदैछ भनेर एकचोटि विचार गर्ने कि नगर्ने? मैले त्यही भएर पहिला एउटा प्रेस मिटमा भनेको थिएँ, हिजोको अर्थ चोर थिए, हिजोका नेताहरू चोर थिए, अहिलेको यिनीहरू चण्डाल हो। चण्डाल कस्तो हुन्छ भन्दाखेरि चोरले चाहिँ पक्राउ खायो भने उसले गल्ती स्वीकार गर्छ, चण्डाल भनेको त गल्ती गरेर पनि यो गल्ती मेरो होइन भन्ने पुष्टि गरिदिन्छ क्या, त्यति खतरनाक हुन्छ यी चण्डालहरू हो। देशको सहकारीको ऋण देशको राज्य कोषबाट तिरेर नेपाल समृद्धि हुन्छ? आम गरिबलाई हरेक हस्पिटलदेखि लिएर विद्यार्थीहरूलाई तपाईँको जुन गरिबले हेर्नुहोस् न यार, तपाईँहरू हेर्नुहोस् त, पश्चिमका अधिकांश विद्यार्थीहरूको खुट्टामा जुत्ता छैन यार। अधिकांश विद्यार्थीले फाटेको फाटेको पेन्टलाई सिलाइ गरेर स्कुल गइरहेछ, त्यहाँ 3% कर त्यसको बुवा मम्मीले कसरी तिर्न सक्छ होला आमा बुवाले? ज्वरो आउँदा सिटामोल किन्नु नसक्ने अवस्था छ, 3% कर कसरी तिर्न सक्छ? यो यथार्थ, देशको यथार्थलाई त बुझ्नु पर्यो नि। आर्थिक नीति बनाउने स्वर्णिम वागले तपाईँहरू जस्तो हामीसँग सुन छैन यार। के अब यहाँनिर सांसद र मन्त्री हुनु र लोकतन्त्रको अभ्यास गर्नुको लागि 50 किलो सुन अनिवार्य घरमा हुनुपर्ने हो? 50 तोला सुन, 50 तोला सुन हुँदाखेरि मात्र लोकतन्त्रको अभ्यास गर्न पाइन्छ, सुशासन र समृद्धिको कुरा गर्न पाइन्छ। तपाईँहरू तिर्न सक्नुहुन्छ होला, तिर्नुहोस्, तर आम नेपाली जनतालाई हेर्नुहोस्। तपाईँहरू यो काठमाडौँको झिलिमिली र 5 स्टार होटलमा स्याम्पेन खाएर हुर्केर कर्णालीको जनता, पूर्वको माथि ताप्लेजुङको जनताको आवाजलाई तपाईँले देख्नु भएन क्या, तपाईँहरूको आँखाले त्यसलाई देख्नु भएन, तपाईँले मनन गर्न सक्नु भएन, नेपालको यथार्थलाई बुझ्न सक्नु भएन। त्यसैले गर्दाखेरि हामीले दाबी गरेको कुरा यो सत्य हो कि यो स्क्यामबाट निर्माण गरिएको एउटा मिसनको लागि आएको यी पात्रहरूलाई यो देशबाट, यो देशमा र यो राज्यमा जसरी यिनीहरूले काम गरिरहेछ, यिनीहरूलाई राजनैतिक प्रतिबन्ध लगाएर यिनीहरूलाई म त के भन्छु भने यिनीहरूले जसरी यो देशलाई जुन दिशानिर्देश गरिरहेछ, जसरी यिनीहरूले काम गरिरहेछ, देशलाई राजनीतिक टकरावभित्र जसरी देशलाई भित्र अझै हुमलिरहेछ, यसको आधारमा त यी नेतृत्वहरूलाई प्रतिबद्ध मात्रै होइन, यिनीहरूलाई त देशद्रोही करार गरेर जेलमा हाल्नुपर्छ। यो सत्य कुरा म बोल्दैछु। त्यो डरलाग्दो स्थिति छ। यसको लागि मैले पत्रकार मित्रहरूलाई पनि फेरि भन्न चाहेँ, तपाईँहरूले त्यस्तो डेप्थ रिसर्च गर्ने कि नगर्ने, डेप्थ रिसर्च गर्ने कि नगर्ने, सुदन गुरुङ कसरी गृहमन्त्री भयो भने डेप्थ रिसर्च गर्ने कि नगर्ने, त्यो कुरा बाहिर ल्याउने कि नल्याउने, जसले बोल्यो त्यसलाई ठोकेको ठोके गर्ने। सत्य कुरा बोल्दाखेरि माजिद अन्सारी भाइलाई, माजिद अन्सारीजीलाई, माजिद अन्सारीजी भनेको एउटा सचेत युवा हो, देशको भूगोल बुझेको युवा हो, देशको जनताको आवाज बोकेको युवा हो। त्यस्ता युवालाई त विद्यार्थी राजनीति नगर भनेर कुटेर नजरबन्दामा राखेर हस्पिटलमा लगेर धम्काएर घर छोडिदिने हो। यो कहाँको गुन्डागर्दी हो? तिमीहरूले चाहिँ मिसन स्वरूप सिंहदरबारलाई जलाउनु मिल्ने भएभरका जति सबै सर्वोच्च अदालतमा तिमीहरूको मान्छेको मुद्दाहरू भएको जति मुद्दा छ त्यो मुद्दाको कागजपत्र सबै जलाउनु मिल्ने। एउटा माजिद अन्सारीले सुकुम्बासीको विषयमा बोल्यो भन्दैमा त विद्यार्थी घर जा भन्ने। तिमीहरूको सबै सांसद एकपट्टि, माजिद अन्सारी एकपट्टि राख्यो भने माजिद अन्सारी त्यति सचेत युवा हो। म यहाँबाट सिधा भन्न चाहन्छु। त्यसैले गर्दाखेरि यी चिजहरूमा पत्रकार मित्रहरूले, मैले हिजो पनि हामीले भन्दै गरेको, हिजो पनि दाबी गरेको, नेपालको देशको अस्तित्व सङ्कटमा गएको छ। यो कुरालाई प्रष्ट रूपमा बाहिर ल्याउनु पर्यो। तपाईँहरूले डेप्थ रिसर्च गर्नु पर्यो, बालेन शाह प्रधानमन्त्री कसरी भयो भनेर। मेयर हुँदै गर्दाखेरि बालेन शाहलाई वर्ल्डको टप लिडर्स बनाएर न्युयोर्कको पत्रिकामा कसरी छापियो भनेर, बालेन शाहसँग कतिजना त्यहाँनिर ट्रेनिङमा गएको छ भनेर, सुदन गुरुङ लगायतका टिमलाई कसरी प्रमोट गरेर टर्की पुर्याइएको छ भनेर सबै रिसर्च गर्नुहोस्। जेनजीको आन्दोलन हुनुभन्दा 3 महिना अगाडि के के गतिविधिहरू भएको थियो त्यो रिसर्च गर्नुहोस्। नेपालभित्र विभिन्न एजेन्सी, संसारको टप टप एजेन्सीहरू कुन कुन एजेन्सीले यहाँ काम गरिरहेको छ त्यो रिसर्च गर्नुहोस्। तपाईँहरूले सुकुम्बासीलाई एउटा प्रश्न, एउटा गरिबलाई प्रश्न सोधेर गरिबमाथि अपमान नगर्नुहोस्। जानुहोस् एम्बेसीमा, हरेक एम्बेसीमा गएर प्रश्न गर्नुहोस्, रसियन एम्बेसीमा गएर प्रश्न गर्नुहोस्, इन्डियन एम्बेसीमा गएर प्रश्न गर्नुहोस्, अमेरिकन एम्बेसीमा गएर प्रश्न गर्नुहोस्, चाइनिज एम्बेसीमा गएर प्रश्न गर्नुहोस्। नेपालमा के को आधारमा अमेरिकन युथ काउन्सिल खोल्यो त्यो प्रश्न गर्नुहोस्। नेपालमा के को आधारमा चाइनिज युथ काउन्सिल खोलिँदैछ त्यो प्रश्न गर्नुहोस्। तपाईँहरूलाई यो कुरा म भन्दैछु कि नेपालको अस्तित्व सङ्कटमा गइसकेको छ। त्यसै गर्दा त्यसमा ध्यान आकर्षण गर्नुहोस् तपाईँहरू। यति भन्दै मलाई अब यो विषयमा थप कुराकानी हामी गरौँला, तर आज जुन तवरबाट, जुन तरिकाबाट यो राज्यमा राज्य संयन्त्रभित्र खेल भइरहेको छ र यो राज्यका गभर्मेन्ट टप लिडर्सहरूले काम गरिरहेछ, त्यो सरासर गलत छ। हिजोको नेताहरू खाली खुट्टा यो काठमाडौँ उपत्यका छिरेर कालो कालो सिसामा आफ्नो जिल्ला फर्केको, कालो सिसाको कभरमा बुलेट प्रुफ होइन, आफ्नो आफ्नो गृह जिल्ला फर्किँदा त्यसरी फर्केको, छिर्दाखेरि खाली खुट्टा छिरेको। अब यसको मेन, यसको सारमा जाने हो भने यो सारमा हामी कहाँनिर जानुपर्छ भन्दाखेरि नेपालमा जसरी नेपाली जनताले आफ्नो चेतनाको आधारमा देशलाई परिवर्तन गर्नका लागि र परिवर्तन र समृद्धको लागि पहिलोचोटि नेपालमा उदारवादको सिद्धान्तको लागि जनमुक्ति सेना खडा गरेर लडाइँ गरेको नेपाली जनताहरू होइन। त्यो खाली खुट्टे नेताहरू त्यहाँ कहाँ जन्मेको भन्ने कुरा यो चाहिँ होइन। त्यो आम जनतालाई जुन तरिकाको क्रूर र जुन तरिकाको आफ्नो परिबन्धभित्र राखिएको थियो, त्यसमा बीपी कोइरालाले उदारवाद भन्ने एउटा सिद्धान्त ल्याए।
त्यो उदारवादको सिद्धान्तको आधारमा जनमुक्ति सेना खडा गरेर लडाइँ गरेर नेपालमा प्रजातन्त्र निर्माण गरियो। त्यो पनि भएन, त्यसले पनि हामीलाई समृद्धको बाटोमा लगेन, आम जनताको अधिकारमा काम गरेन भनेर तपाईँको पुष्पकमल दाहाल लगायतले जङ्गल छिरेर वर्ग सङ्घर्ष गर्नुपर्छ अब, हैन। यहाँनिर उदारवादी सिद्धान्तले भएन, अब मार्क्सवाद लेनिनवादको सिद्धान्तबाट हामी अगाडि बढेर वर्ग सङ्घर्षको लागि नेपाल आम नेपाली जनता लड्नुपर्छ भनेर फेरि जङ्गल पसेर जङ्गलबाट सदनसम्म आइपुगे। त्यसले पनि एउटा सिस्टम निर्माण गर्यो। तर यी दुवै सङ्घर्ष र यी दुवै परिवर्तनको लागि हुमिएको भनेको नेपाली जनता नै हो। यो 70 वर्षभित्र जतिवटा आन्दोलन भए ती दुईटा सिद्धान्तहरूको र त्यो दुईटा वैचारिकीको फ्रेमवर्कभित्र लडाइँ भएको छ। जे जे त्यहाँ आन्दोलन भए, जतिवटा आन्दोलन भए, त्यो त्यति फ्रेमवर्क हो। वैचारिक आधार भनेको जम्मा जम्मी त्यहाँनिर उदारवादी सिद्धान्त र मार्क्सवाद र लेनिनवादको सिद्धान्तभित्रको लडाइँ हो। त्यहाँनिर ट्रेड युनियनको लडाइँ होला, त्यहाँ अरू के के लडाइँ होला, त्यो अनेक अनेक भयो होला, त्यो सबै एउटै त्यो दुईटा फ्रेमभित्रको लडाइँ हो, होइन। त्यो सबैमा जनता समाहित भए। जनता समाहित भएको कारणले गर्दाखेरि जनताको अपेक्षा के थियो भन्दा देशबाट सेवा सुविधा लिन पाइन्छ, देशले हाम्रो सुरक्षा गर्छ, जनताको सुरक्षा गर्छ, हाम्रो आधारभूत कुराहरूलाई पूर्ण गर्छ, स्वास्थ्य, शिक्षा, रोजगार, होइन, आवश्यक कुराहरू। तर त्यही 70 वर्षमा जति लडाइँ गरेर बनाइएको त्यो सिद्धान्त र विचारको फ्रेमवर्कबाट काम गरेर बनाइएको लिडरहरू, अघि उहाँले भन्नुभएको जस्तो त्यो लिडरहरू जब काठमाडौँको सिंहदरबार छिरे त्यस पछाडि उनीहरू स्वार्थमा लिप्त भए। मैले अघि त्यही भन्ने खोजेको, अघि एकल नस्लीय चिन्तनबाजी सोच बोकेर स्वार्थमा लिप्त भएर आफ्नै मात्र दुनो सोझाउने काममा उनीहरू लागे, उनीहरू जनताको पक्षमा लागेन। त्यसको फ्रस्ट्रेसनको कारणले गर्दाखेरि त्यो आम मास पिपुल्समा त्यो फ्रस्ट्रेसन थियो क्या, त्यो हुटुटी थियो कि यिनीहरूले हामीलाई हिजो झुक्क्यायो, हामीलाई हिजो यिनीहरूले बेकुफ बनायो। त्यो बेकुफ बनाएको कारणले गर्दाखेरि यिनीहरूमाथि विद्रोह गर्ने साइकोलोजी आम जनतामा अलरेडी आइसकेको थियो। तर यहाँनिर ग्रान्ड डिजाइनिङ कहाँ भयो भन्नुहुन्छ भने त्यो साइकोलोजी जुन मासमा एकदम उकुस मुकुस भएर बसेको साइकोलोजीमा खेल्नको लागि साम्राज्यवादीहरूले प्ले गरिदियो। सिधा सिधी भन्दैन, अमेरिकाले प्ले गरिदियो। उनीहरूलाई थाहा थियो, उनीहरूको स्टडी थियो, रिसर्च थियो, सबै कुरा थियो। जनता असन्तुष्ट छ, जनतालाई यो पुराना नेताहरूले ठगे, ठगेकै हो, ठगे, झुकाए, यी सबै कुराको स्टडी गरिसके पछाडि उनीहरूले त्यहाँनिर एउटा नयाँ नाम दिएर विद्रोहको रचना बनाए, त्यसलाई जेन्जी भनिदियो, होइन। यो संसारमा यो जेन्जी भन्ने शब्द त बिस्तारै अहिलेको भर्खरको सर्कलमा मात्रै निस्केको हो नि त, होइन। उनीहरूले एउटा जेन्जी शब्द दियो, त्यो जेन्जी शब्दबाट उनीहरूले रिभोल्युसन, किनभने त्यो सबैको फ्रस्ट्रेसन थियो, त्यो सबैको यो विद्रोह गर्नुपर्छ, यो नेताहरूलाई फाल्नुपर्छ भन्ने थियो। तर त्यो मास्टर प्लानभित्र यिनीहरूले पात्रहरू चाहिँ रेडी गरेर आएको थियो। त्यो पात्र रेडी गरेको कारणले गर्दाखेरि जेन्जी विद्रोह भए पश्चात नै सुदन गुरुङसँग कहाँबाट हिम्मत आयो कि उसले सेनाको सेनानीलाई फोनमा फोन गरेर धम्काउने। हेर्नुहोस् है, त्यहाँनिर उसले फोन गरेर पुरै धम्काइरहेको थियो नि त, त्यो हिम्मत कहाँबाट आयो त, होइन? यसरी पात्रहरू खडा गरेर उनीहरूले यो देशको अहिलेको हाम्रो स्पेसली हाम्रो जुन सार्वभौम सत्ता छ, होइन, स्टेटको सार्वभौम सत्ता छ, त्यो सार्वभौम सत्तामाथि ठुलो प्रहार भयो। नेपालमा पहिलोचोटि आम नेपालीको डिग्निटीमाथि प्रहार भएको छ, होइन? यो आम नेपाली हाम्रो सार्वभौम सत्तामाथि, सार्वभौमिकतामाथि प्रहार गरिएको कुरा हो, होइन?
अब के त भन्नु खोजेको?
त्यसैले गर्दाखेरि त्यो चिजहरूको लागि अघि मैले भनेको जस्तो, हामीले भनेको जस्तो यो सबै चिजहरू उनीहरूले काम गरिरहेको फ्रेमवर्क भनेको दुईटा सिद्धान्तबाट हो। त्यो सिद्धान्तको आधारमा सिस्टमहरू निर्माण गरिएको छ नेपालमा, जुन सिस्टम चाहिँ फेलियर सिस्टम हो। त्यो फेलियर सिस्टम भएको कारणले गर्दाखेरि त्यहाँनिर तपाईँ जतिवटा पात्र बदल्नुहोस्, जतिवटा अनुहार बदल्नुहोस्, त्यो सिद्धान्त र वैचारिकीबाट बनिएको सिस्टममा त्यो सिस्टमले आम नेपाली जनताको लागि काम गर्न सक्दैन। त्यसैले गर्दाखेरि यहाँनिर हामीले चाहिएको कुरा के हो भन्दाखेरि यो 70 वर्षमा आफू केन्द्रित अथवा स्वार्थपूर्ति गर्नका लागि बनाइएको यो सिस्टम जुन छ, व्यवस्था जुन छ, त्यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो दाबी हो।
जबसम्म व्यवस्था परिवर्तन हुँदैन तबसम्म अवस्था परिवर्तन हुँदैन। त्यसैले अब यहाँ नयाँ सिद्धान्त चाहियो, यहाँनिर नयाँ विचार चाहियो, नयाँ व्यवस्था चाहियो। त्यसलाई हामीले हिजो पनि दाबी गरेको छौँ। अब यहाँको रियल, हिजोको जस्तो खोक्रो राष्ट्रवादी होइन, यहाँको प्योर सत्य राष्ट्रवादीहरू जो यहाँका देश, यहाँको माटोलाई माया गर्ने स्वदेशवादी सिद्धान्तको र वैचारिकको आधारमा यहाँको माटो सुहाउँदो व्यवस्था निर्माण गर्नुपर्छ। त्यसले मात्र यो देशको जनता र देशलाई दिशानिर्देश गर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।